देश विधिले चलाउने हो, कानुनको सर्वोच्चतालाई सबैले आत्मसात गर्ने हो। राज्यका संयन्त्रलाई बाइपास गरेर अगाडि बढ्न खोज्दा देशमा उत्पन्न हुन सक्ने भयावह अवस्थालाई सबैले देख्न सक्नु पर्दछ। पत्रकार शालिकराम पुडासैनीको मृत्युभन्दा पहिले रेकर्ड भएको भिडियो र त्यसमा लगाइएको आरोपका आधारमा पत्रकार रवि लामिछाने अहिले प्रहरी अनुसन्धानमा हुनुहुन्छ। अनुसन्धानका आफ्ना प्रक्रिया हुन्छन् जुन क्रम जारी छ। न त रवि लामिछाने दोषी हुन् भन्ने प्रमाणित भइसकेको छ, न निर्दोष हुन् भन्ने प्रमाणित नै भएको छ। को हो दोषी र को हो निर्दोष भन्ने सवाल अनुसन्धान चलिरहेका बेला उत्तेजित भएर सडकमा निस्कने अनुसन्धानलाई प्रभावित बनाउन खोज्ने विषयलाई बिल्कुलै सही मान्न सकिन्न। यस्तो गतिविधि रोक्न सबै राजनीतिक दल एक ठाउँमा उभिनु पर्दछ। तथ्य रूपमा टेकेर सत्य पत्ता लागोस्, त्यसो गर्दा निर्दोष सजाय भोग्न नपर्ने हुन्छ र दोषी उन्मुक्ति पाउँदैन। धन्यवाद।
पत्रकार शालिकराम जमकटेल के सरी पुडासैनीको आत्महत्याको प्रकरणलाई लिएर अर्का तीनजना पत्रकारहरू गिरफ्तारीमा परेका छन्। ती तीनजना पत्रकारहरूको प्रसङ्गलाई लिएर चितवनका सडकहरूमा प्रदर्शनहरू भइरहेका छन् भन्ने सुन्नमा आएको छ र त्यो प्रदर्शनीको क्रममा गैर संवैधानिक खालका नाराहरू लाग्न थालेका छन् भन्ने पनि सुन्न आएको छ। त्यसलाई तुरुन्त नियन्त्रण गर्नका लागि नेपाल सरकार लागि परोस्। र म के पनि भन्न चाहन्छु यो सम्मानित सदन मार्फत भने, राज्यले कुनै पक्षबाट पनि प्रभावित नभई निष्पक्ष रूपमा छानबिन गरी
नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नं 3 निवासी माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिकराम पुडासैनीको गत श्रावण 20 गते चितवन नारायणघाटको पोखरा बस पार्क स्थित कंगारू होटलमा झुन्डिएको अवस्थामा निधन भएको घटनाले चितवन अशान्त छ। यहाँका सडकहरूमा आरोपी रवि लामिछानेको पक्षधरहरूको दैनिक जसो भएका प्रदर्शन र शालिकराम पुडासैनीको न्यायका निम्ति उनका आफन्तहरूले गरेका प्रदर्शनहरू गत श्रावण 30 गतेदेखि लगातार चलिरहेको छ। यता नुवाकोट वासीहरूका मनहरू पनि अशान्त छन्। शालिकराम पुडासैनीका आफन्त, छिमेकी, नगरवासीहरू, जिल्लावासीहरू, जनप्रतिनिधिहरू उनको निधन हत्या हो वा दबाव र दुरुत्साहनका कारणले गरिएको आत्महत्या के हो भन्ने जिज्ञासा छ। स्वतस्फूर्त आत्महत्या भएको भन्नेमा आम जनमानसको विश्वास छैन। अझै रवि लामिछानेका समर्थकहरू शालिग्रामको भिडियो दबावमा रेकर्ड गराइएको, रवि लामिछानेलाई फसाउने षड्यन्त्र रचिएको आदि आरोप लगाइरहेका छन्। उनका समर्थकहरू सडकबाट फैसला सुनाउँदैछन्। हुल हुज्जत गर्दै अनुसन्धानलाई प्रभाव पार्ने कार्य गरिरहेका छन्। अर्कातिर शालिग्रामकी पत्नी सम्झना घिमिरे सहितका परिवारहरूले शालिग्रामको मृत्युपूर्व रेकर्ड गरिएको भनिएको भिडियोको आधारमा पत्रकार रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की रुकुले आत्महत्या गर्न दुरुत्साहन गरी बाध्य बनाएकाले निजहरूलाई अनुसन्धान गर्न किटानी जाहेरी दिएका छन्। चितवन प्रहरीले चितवन जिल्ला अदालतको आदेशअनुसार न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पक्ष विपक्षका समर्थकहरूले शान्ति भङ्ग हुने गरी प्रदर्शन गरिरहेका छन्। न्यायिक छानबिनलाई प्रभाव पार्नु हुँदैन। हत्याको कुनै राजनीति हुँदैन। राजनीतिकरण गर्ने दुस्साहस गरिँदैछ, त्यसो गर्नु हुँदैन। प्रहरी प्रशासनको अनुसन्धानमा बाधा पार्नु हुँदैन। सार्वजनिक जीवनलाई अशान्त हुने गरी प्रभाव पार्नु हुँदैन र छानबिनलाई सबैले सहयोग गर्नुपर्छ। मृतक शालिकराम पुडासैनीको मृत्युको घटनाभित्र रहेका सबै रहस्य पत्ता लगाई वास्तविकता सार्वजनिक गरिनुपर्छ। दोषी ठहर भए जोसुकैलाई कानुनी व्यवस्था गरिए अनुसारको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। धन्यवाद।